ब्याङ्कको लोनको समस्याले गर्दा लगभग 30 लाख जति एउटा टुकुरामा चलन चल्तीको मूल्यभन्दा सस्तोमा दिँदै हुनुहुन्छ है त। मौकाको फाइदा उठाइहाल्नु होला। बाटो सर र यो हाइवे बाटो भन्दा पनि हुन्छ, 36 फुटे बराबरको पिच बाटो रहेको छ भने वरिपरि घरहरू बनिसकेको छ। अब जगती चोकभन्दा अलिकति माथिको ठ्याक्कै पारिपट्टि रहेको जग्गा यति राम्रो जग्गा रहेको छ। टाइम धेरै बाँकी छैन, 15 दिन मात्रै बाँकी रहेको छ। यो जग्गा लिन चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला, अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ। आउनुहोस्, तपाईँलाई जग्गाको बारेमा सम्पूर्ण जानकारी दिने नै छु। त्योभन्दा पहिला बाटो हेरौँ है त। अब यो सर र बाटो हेर्न सक्नुहुन्छ, यो जगती चोक अरानीको हाइवे जगती चोक हुँदै सर र आउने बाटो रह्यो। सिपाटोलको भाइरल प्लोटिङ यहाँभन्दा माथि रहेको छ है, अझै माथिपट्टि रहेको छ। जगती चोकदेखि नजिकै रहेको जग्गा हो भने हाइवे बाटो यही नै हो, घरै घर बनिसकेको छ। अब तपाईँलाई जग्गा पनि देखाउने छु है। जग्गा यही बाटो टच, यहाँसम्म त बाटो नै भयो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यही बाटो टच रहेको ट्याक्क अलिकति डाउनमा रहेको छ साइडमा, यही बाटोको यो लेभलको साइडमा रहेको जग्गा यही नै हो। तपाईँहरूलाई जस्ताको तस्तै देखाउन चाहेँ, हेर्न सक्नुहुन्छ। यहाँदेखि पछाडिको रहेको छ, त्यहाँसम्म रहेको छ। वाल पनि छ, तपाईँले ड्रोन सुटहरू पनि हेरिसक्नुभयो होला होइन। पछाडितिर वाल पनि छ। आजको बिक्रीमा रहेको जग्गा यही नै हो, मिलेको जग्गा रहेको छ। तपाईँले आएर घर बनाएर बस्छु भन्दा पनि मिल्ने जग्गा रहेको छ भने ठ्याक्कै यो भक्तपुरको अरानीको हाइवेदेखि नजिकै पारिपट्टि तपाईँले देखिरहनु भएको छ। त्यो घरहरू अगाडि गाडी गुडिरहेको छ। त्यहाँ सिधै हेर्दा त 500 मिटर पनि छैन, लगभग जगती चोकबाट घुमेर आउँदा 1.5 किलोमिटरको हाराहारी होला होइन, मैले नापेको छैन। तपाईँहरूलाई बिक्रीमा रहेको जग्गा जस्ताको तस्तै जानकारी राखिसकेको छु भने अब यो बाटो हुँदै तपाईँहरू सर र जगती चोक हुँदै आएर सर र यो भाइरल प्लोटिङमा पनि निस्किन्छ। यो बाटो अगाडि जानुभयो भने डोलेश्वर मन्दिर पनि जान सक्नुहुन्छ, जता पनि जान सक्नुहुन्छ है त। यही मेन बाटोदेखि नै टच रहेको जग्गा हो। तपाईँलाई मोटामोटी जानकारी राखिसकेको पनि छु। अब यहाँ हाम्रो सर हुनुहुन्छ, उहाँसँग पनि अलिअलि जानकारी लिनेछु है त। नमस्कार सर। नमस्कार, के छ, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर ठिक छु सर।
यहाँ के छ, घर बनाएर बस्नलाई आनन्द छ कि छैन?
एकदम आनन्द छ सर, एकदम हाइट पर्छ, राम्रो, बत्ती पानी सबै छ।
हजुर हजुर, बत्ती पानी स्कुल कलेज हस्पिटल सबैको सुविधा।
सबै सबै छ, सबै घरहरू सबै भरिसकेका छन्।
तत्कालै घर बनाएर बस्न मिल्छ कि मिल्दैन यहाँ एउटा बिक्रीमा रहेको जग्गामा?
ऊ त्यो त सबै घरै घर छ, मिलिहाल्छ नि, यहाँ केहीको डर मान्नु पर्दैन, सबै छरछिमेकी सबै भइसकेको छ, घरै घर भएको छन्, सबै सुविधा छ।
मिल्छ है सर, सबै सुविधा है। यहाँ कति चल्या छ आनाको?
यहाँ आनाको 28-30 भन्छ,
अब यो जग्गा झन् त मैले सुनेको अलिकति लोन छ अरे, मिलाएरै सस्तैमा दिँदैछन् रे त हो।
त्यही भएर हल्का मिलाएर दिन्छु भन्नुभएको छ उहाँले।
हजुर हजुर, ल ठिक छ, एकदमै राम्रो जानकारी राख्नुभयो।
एक लाख 1-1.5 लाख घटेर दिन्छु भन्नुभएको छ।
हजुर हजुर, अनि यो अरानीको हाइवे यो अगाडि पारिदेखि रहेको
हो, अरानीको हाइवे, हाइवेबाट नजिकै पर्छ यहाँ, त्यही
हाइवेदेखि नजिकैको पऱ्यो है, लगभग त्यही 500 मिटर होला, सिधै त घुमेर आउँदा 1-1.5 किलोमिटर।
घुमेर त्यस्तै पर्छ।
ल हुन्छ सर, राम्रो जानकारी राख्नु, हजुरलाई धन्यवाद दिन चाहेँ फेरि पनि। ल सुनिहाल्नु भयो है। अब तपाईँलाई अन्तिममा फेरि एकचोटि सर र जानकारी दिनेछु। यो जग्गा एक्ज्याक्ट लोकेसन भन्नुपर्दा भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका वार्ड नम्बर 1 नङखेलमा रहेको जगती चोकभन्दा ठ्याक्कै अलिकति माथि पारिपट्टि रहेको सिपाटोलको भाइरल प्लोटिङ नपुग्दै बिचमा रहेको 4 आना जग्गा रहेको छ भने बाटो तपाईँहरूले टक्क यो कति फुटे पाउनुहुन्छ, 36 फुटे पिच बाटो पाउनुहुन्छ है त। यही बाटोसँगै रहेको जग्गा, पानी बत्ती सबैको सुविधा पाउनुहुन्छ। लिन चाहनुहुन्छ भने ढिला गर्दै नगर्नुहोस्। वरिपरिको हिसाब लाउनुहुन्छ भने 4 आना जग्गालाई 28को हिसाबले पनि 1 करोड 12 लाख हुन्छ है त। अब लगभग 10 लाखको मोटामोटी 1 करोड 10 लाखको हिसाब गर्दा पनि तपाईँहरूले यो जग्गा अहिले तपाईँले ठ्याक्कै पाउने भनेको 80 लाखमै दिँदै हुनुहुन्छ। कति घाटा खाएर? 30 लाख घाटा खाएर। अब यस्तो जग्गा लिन चाहनुहुन्छ ढिला गर्दै नगर्नुहोस्। साइडमा नम्बर छ, राम्रोसँग हेरेर बुझेर लिन सक्नुहुनेछ। धन्यवाद।